नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यो चाहिँ ठ्याक्कै अहिले यो टहरा जाने बाटो,
र अब यहाँ मेयर साहबले उद्घाटन गरिसकेको छ यो बाटो र सबैजना यता फेरि उपस्थित भइदिनु होला।
यो अब चाहिँ उहाँ
अब हामी कार्यक्रमको अन्तिममा छौँ र अब यो छोटो हामीले सम्मान कार्यक्रम राखेको छ छोटो।
यो बाटो उद्घाटन भइसकेको छ र अब
र यहाँ हामी धेरैजनालाई निमन्त्रण गरेको थियौँ। यसै गरी हाम्रो मिना दिदी पनि आइसक्नु भएको छ। उहाँहरू चेलीहरूले सम्मान गरेर उहाँ विशिष्ट अतिथि मिना सिङ्गल दिदीलाई पनि स्वागत गर्नु चाहे।
यो बाटोको उद्घाटन भइसकेको छ।
र त्यसरी हाम्रो डिजाइनर गोपाल सरलाई पनि निम्तो गरेको थियो, उहाँ पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्नु चाहे र उहाँलाई खदा लगाएर हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले सम्मान गरिदिनु होला। र पक्कै पनि अब भने हाम्रो
मैले बोल्ने होला। ए खोइ कहाँ
र यो हामीले यहाँ यो एकदमै कम छोटो समयमा यो श्रमदानबाट बाटो बनाएर यसै गरी धेरै ठाउँमा श्रमदानबाट हामीले बाटो बनाएको छ। र केहीजना चाहिँ हाम्रो श्रमदाताहरू behind the scenes, behind the हिरोहरू छन्। उहाँले कति प्रायः जस्तो मिडियामा नआए पनि उहाँहरू एक दुईजनालाई यहाँ समितिबाट हाम्रो सल्लाहकार दत्त मामाज्यू लगायत दिनेश राईज्यूकोबाट सल्लाहबाट हामीले दुई तिनजनालाई यहाँ सम्मान कार्यक्रम राखेको छ। त्यसै गरी पहिलो हाम्रो ज्ञान चामलिङ सरलाई, ज्ञान चामलिङ दाई हाम्रो उहाँलाई सम्मान गरिदिनु र उहाँलाई यो सर्टिफिकेट मेयर साहबको हातबाट।
सर्टिफिकेट पनि ठुलो रहेछ, उचाल्नु सक्नुहुन्छ कि?
र यसै गरी हाम्रो उदय सर र भोपाल सरको लागि थिए, तर उहाँहरू अलि अनुपस्थित हुनुहुन्छ। उहाँको प्रतिनिधि म्याक्स सरलाई प्लिज यो लिइदिनु म अनुरोध गर्दैछु, म्याक्स सर लगायत। र यसै गरी हाम्रो कार्यक्रम ठ्याक्कै 9:30 बजे सुरु भएको थियो। कतिजनालाई निम्तो गरेको थियो, कतिजना यता ढिलो आउनुभयो, तर यही हो परिवर्तन। मेयर हर्क साम्पाङको पालो आएदेखि हामी यहाँ टाइम टु टाइम जे पनि टाइममा हुन्छ। एकचोटि मेयर साहबको लागि हामी सबै ताली बजाउँ कि यो हामीले नेपाली टाइम चाहिँ हामीले बिर्सिनुपर्छ। जति टाइममा भनेछौँ हाम्रो मेयर साहब आएपछि यो पनि एउटा ठुलो परिवर्तन हो र हरेक चिज पारदर्शी छ। अब म धेरै भूमिका बाँध्नु चाहेन। आज धरान डेको चौथो दिन, धेरै नै व्यस्तता सबैजनाको। अन्तिममा मेयर साहब हर्क साम्पाङज्यू, श्रम पिताज्यूलाई केही आफ्नो भनाइ राखेर यो कार्यक्रम समापन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, म मेरैमा बोल्छु, यहाँ छ आफ्नो सम्पत्ति, यहीँ छ नि होइन, यही सम्पत्तिमा बोल्नु पऱ्यो। ल सबैजनाले सुन्नु है त। यता आउनुहोस्, तलको मान्छेहरू पनि यता आउनुहोस्। हो के गर्नु, दर्शक पनि आफै भेला गर्नुपर्छ, साह्रो साह्रो छ। पहिल्यैदेखि हो, अहिलेको रोग होइन नि यो त, उहिलेदेखि। उहिले चुनावमा झन् कस्तो भन्दै बस्थे, कोही हुँदैन थियो, यहाँ नआए पनि झ्याल ढोका चाहिँ बन्द नगर्नु है भन्थे। तरिका त त्यही छ अहिले पनि, सुने पो। ल अब खासखुस नगरी सुनौँ है त, सेफ्टी ब्रिफिङ त होइन, तै पनि सुनौँ न। धन्यवाद छ, आज खुसीको कुरा छ। हामी धरान उत्सव, धरानको 124औँ जन्मोत्सव मनाइरहेको अवस्था छ र यही अवसरमा पारेर आज चाहिँ नि हामीले यो वेलकम ट्रस, यो ट्रस्टको नाम वेलकम ट्रस है, ट्रस्ट होइन, TURSS trust पनि भन्नु जान्नुपर्छ कि भन्छु क्या। वेलकमको पनि तर स्पेलिङ गलत छ त्यहाँ, मेरो गल्ती होइन, त्यहाँ त्यसै भएछ है। WELCOME welcome होइन, सँगै लेख्नुपर्छ, फाल्टो फाल्टो लेख्नु हुँदैन। अलिक सुन्नु है, एउटै शब्द हो त्यो। वेलकम ट्रस्ट होइन, trust TRUSS, welcome trust, केही छैन, त्यति इम्पोर्टेन्ट थिएन होला, त्यही भने। वेलकम ट्रस जाने बाटो चाहिँ यहाँनिर त्यत्रो ढुङ्गा होइन, उ त्यहाँ तल स्कुटी लड्ने, यहाँबाट पानी ठुलो बग्ने खोला जस्तो थियो। यसलाई चाहिँ नि हामीले आज हेर्नुहुने, टेक्नुहुने, गाडी कुदाउनु हुने बनाएको छौँ। र यो श्रम संस्कृति एरिया है, हामी यो अन्नपूर्ण क्षेत्रमा छौँ। पारि मैले कुम्भकर्ण भने होइन, यसरी हिमालहरूको हाम्रो सर्वोच्च हिमालहरूको नामहरू दिएको छौँ। सगरमाथाको नाम चाहिँ दिएको छुइनँ, त्यो चाहिँ माथि दिनु पर्यो भन्दैछु, तर त्यहाँनिर चाहिँ मुद्दा लागेर है, मुद्दा लागेर बसिरहेको छ। बोर्ड चाहिँ रेडी छ। र यो हाम्रो श्रम संस्कृति एरियामा पहिला हामी आउँदा के थियो अवस्था भन्दा, यतैभरि छाप्रा छुप्री, त्यहाँभित्र छाप्रा छुप्री, यतैभरि छाप्रा छुप्री होइन। अनि छाप्रा छुप्रीमा चाहिँ नि ट्याक्क टायरमा बसेर तुम्बा तान्नुपर्ने होइन, अलिअलि मात्नुपर्ने होइन, अनि मातेपछि उता खोलामा छाप्नुपर्ने है। तरिका त राम्रो छ नि हाम्रो, नेपाली हो नि होइन, कहाँ छोड्छौँ होइन। साह्रै मात्यो भने मात्याएर हल्ला गर्दै त्यहाँभित्र हाम फाल्नुपर्ने, त्यहाँ चाहिँ झरना जस्तो थियो नि त है। अनि त्यहाँबाट फ्रेस भएर आएर फेरि नै तुम्बा तानिहाल्नु पर्ने। किन हाँसेको? त्यही थियो होइन, भएको कुरै त्यो थियो। त्यसलाई चाहिँ अहिले हामीले व्यवस्थित गऱ्यौँ। अहिले खोलामा कोही पनि मान्छे जान पाउँदैन। मैले स्ट्रिक्टली भनिरहेको छु, नगर प्रहरीहरूले काम चलाएको गर, माथितिर पनि जानु, यहाँ नबसिराख्नु, माथितिर जानु होइन, माथितिर पनि जानु। खोलामा पानी खेलाउन पाइँदैन, किनभने यहाँ तलतिर हाम्रो पानीको मुहान छ क्या, पाइप छ। र यो एरियालाई हामीले चाहिँ अत्यन्तै सुन्दर बनायौँ। यहाँका सम्पूर्ण ट्रस्टहरूलाई हामीले तपाईँहरू जानुहोस् घर भनेर खेदाइनौँ होइन। हर्क साम्पाङ त्यस्तो होइन। हर्क साम्पाङ भन्ने कस्तो मान्छे हो भने चरा मुसा कमिलालाई पनि माया गर्ने मान्छे। हामीले वृक्षारोपणको क्रममा थुप्रै सर्प भेट्टाइयो, त्यो सर्पलाई मजाले उचालेर पर स्थानान्तरण गर्ने मान्छे। उस्तै भयो टाउको किचाउँथ्यो नि होइन। सर्पको पनि जीवन त मेरै जस्तो होला नि त होइन, ऊ पनि कसैको छोरा होला है, कसैको बाउ होला होइन र, त्यो फिलिङ्स भएको मान्छे। त्यसले गर्दाखेरि मैले कोही पनि तपाईँको सडकमै पनि होइन बेचिराखेको हुन्छ, उहाँहरूलाई पनि फोहोर चाहिँ नगर्नु तर गर्नु भनेर मकै पोल्नेदेखि लिएर हरेक मान्छेलाई हामीले खेदाउने काम गरेका छैनौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ भएका ट्रस्टहरूलाई पनि हामीले खेदाउने काम गरेनौँ। जानुहोस् तपाईँहरू अब उठ्नुहोस्, यो सरकारी जग्गा हो खोला हो भनेर हामीले भनेनौँ। उहाँहरूलाई त्यहाँ तल होइन ट्रस्ट बनाएर सटर त लगाएको छैन, जे होस् होइन राम्रो, धेरै राम्रो। त्यहाँ त अब के के बिजोग थियो नि, पाललाई उडाएर लाने कहिले त्यतिकै बस्ने, त्यो खालकोमा ठ्याक्क बनायौँ। अझै त्यहाँ इम्प्रुभ गर्नु बाँकी छ र त्यहाँ जाने बाटो यो बनेको हो है। त्यो ट्रस्टमा बसे बापत उहाँहरूले केही पैसा दिनुहुन्छ हामीलाई। यहाँबाट पहिला एक रुपियाँ पनि आउँदैन थियो यो विषय यो ठाउँबाट। अहिले हेर्नुहोस् दैनिक हाम्रो चाहिँ नि 20,000 30,000 त अब यो टिकटबाटै छ होइन। अस्ति भर्खर 60,000 आयो भन्दैछ, रेकर्ड हेर्नुपर्छ। यति मात्रै भएको छैन, पारिपट्टि टेम्पूवाला यहाँ को आउँथ्यो र पहिला, अहिले टेम्पूवाला त्यहाँनिर होइन थुप्रै। विकृति नगर्नुहोस्, फोहोर मैला नगर्नुहोस्, गरी खानुहोस्। सरकारको काम भनेकै गरी खाने वातावरण बनाउने हो होइन र है। थुप्रै मान्छेले यहाँ रोजगारी पाएको छ है। अझै हामी यसको वृद्धि गर्दैछौँ, अझै राम्रो बनाउँदैछौँ। यहाँ तलतिर पनि केही बनाउने, ट्रसहरू बनाउने, यतापट्टि फेरि यति मात्रै होइन, हाम्रो श्रमदान के अरे उपभोक्ता समितिले यति रहेछ भनेर ताली नबजाइहाल्नु हो, काम त के सकिन्छ, लाइन लगाएर आएको आएकै गर्छ। अहिले कोकामा बिजी छौँ र मात्रै, नत्र यहाँ पारिपट्टि फुलुलु फुलुलु भइहाल्छ फेरि। ढुङ्गा नहाँस्नुहोस्, ढुङ्गा बोक्ने काम फुलुलु फुलु भत्केको छैन त होइन। पुल भत्किन आँटेको छ, यो पुलमा पनि एक दिन म होइन बोलाउँछु, यो पुल पनि बनाउनुपर्छ, त्यहाँ जाली लाउने त्यो के अरे उ गरिहाल्नुपर्छ, यस्तो यो ढलाइ गरिहाल्नुपर्छ। यसरी चाहिँ नि हामीले काम गरिरहेका छौँ, काम गर्नुपर्छ। यहाँ सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। श्रमदान गरिसकेपछि छिट्टो हुन्छ क्या। त्यो धनकुटे रोडमा म चाहिँ नि युके जानुभन्दा अगाडि काम गर्नु है भनेर गएको, एक महिना बसेर आइसकेँ, दुईवटा जाली लाएर बसिरहेको छ। पर्खेको भए एक वर्षमा पनि हुँदैन थियो। त्यो देख्दा त ए गीत गाउँदै नाच्दै है, यसो के अरे मालिङ्गो काटिनीलाई बिनाको बाजा भन्दै त्यो गनाउने भित्र होइन 3 दिनभित्रमा त गरी पो सकियो है। हेर्नु न, दुई हातमा जति शक्ति छ नि त्यति शक्ति कुनै पनि डोजरमा, कुनै पनि एक्सकाभेटरमा, कुनै पनि लोडरमा छैन। तर तपाईँको मनको स्थिति कस्तो छ भन्ने हो। तपाईँ आफूलाई कमजोर सम्झिनुहुन्छ भने केही पनि हुँदैन है। त्यो मेसिन पनि मान्छेले नै बनाएको हो, मान्छे बलियो हुन्छ क्या है। त्यसले गर्दाखेरि हाम्रो दुईवटा हातले नै हामीले चाहिँ त कत्रो कत्रो कामहरू गरिरहेछौँ। अहिले कोका खोलाको पानी हेर्नु त, त्यो ठेक्का लगायो भने त्यो चाहिँ अस्ति पोहोरको ठेक्का लगाएको भए अहिलेसम्म आइ नै गरिरहन्थ्यो होइन। कोसीको त त्यही गरिरहेछ, अध्ययन गरेको गरेकै यताबाट अध्ययन गर्छ हुँदैन, उताबाट अध्ययन गर्छ हुँदैन, यसो गरिरहेको छ यसो गरिरहेको छ। त्यो के अरे गोठमा पहिला एउटा गोरु हुन्थ्यो, यसो यसो हो हल्लिने गोरु हुन्छ नि। सरकारको गति त्यस्तो छ होइन, यता हेऱ्यो उता हेऱ्यो छैन। त्यसले गर्दाखेरि धेरै हल्लिरहनु हुँदैन, सोच्यो गरिहाल्नुपर्छ।
त्यसका लागि हामी जुटिरहेका छौँ। र यो मेसेज भनेको तपाईँको छैन वर्ल्ड वाइड गइराखेको छ, यो धरानमा मात्रै छ यसो होइन, यो त संसारभरि गइराखेको छ यो मेसेज। अब नेपाल यस्तो तरिकाले अगाडि बढ्छ, यस्तो तरिकाले अगाडि बढ्छ। धरानमा 2 लाख मान्छे छौँ, 2 लाखजना श्रमदानमा आयो भने के हुन्छ होला? कति केजी मासु खाइन्छ त्यो चाहिँ हिसाब गरिदिनु, तर नखाउँ, नखाइ पनि गर्नुपर्छ नि होइन? काम कति गर्छौँ भन्ने चाहिँ हेर्ने हो क्या होइन? त्यो मासु चाहिँ उताबाट पठाइदिनुहुन्छ र नि, त्यो पनि गीत आइरहेको छ घरिघरि। मासु नै खुवाउनु भनेर लेख्छ सर त आएपछि त अनि त्यही त खुवाउनु पऱ्यो होला। भन्नुको मतलब काम कति हुन्छ होला होइन? मलाई धराने सबै धरानले मलाई सघाएकै छैन होइन? नजिकको तीर्थ हेला भने जस्तो पछि थाहा हुन्छ होइन, हर्क साम्पाङ को थियो, के थियो, भिजन के रहेछ भन्ने कुरा। बाई the way हामी यहाँनिर बिचमा श्रम सिद्धान्तको स्मारक बनाउँदैछौँ। यहाँ स्तम्भ, श्रम सिद्धान्त स्तम्भ, केही समय पछाडि त्यसको एनाउन्समेन्ट हुन्छ। र हामी यसरी अगाडि बढ्छौँ। संसारै चकित बनाउने गरी बाँच्नुपर्छ होइन? को जन्म्यो, को मर्यो, कहिले जन्म्यो, कहिले मर्यो भन्ने वास्तै नहुने गरी के बाँच्नु बिचमा होइन? हो कि होइन? हो, त्यो संसारै चकित हुने गरी बाँच्नका लागि संसारै चकित हुने गरी काम गर्नु पर्यो नि त। त्यो काम गर्नुहुन्छ तपाईँहरूले? गर्नुहुन्छ? दुई चारजनाले त गर्छु भन्नुभयो, अरूले चाहिँ खै कोन त विचार गर्छु, घरमा सोध्छु वा श्रीमती रिसाउने हो होइन भन्ने भयो होला है, बा मलाई पार्टीले पो छेक्छ भन्ने भयो होला। पार्टी सार्टी अब गोली मार्नुहोस्, काम छैन पार्टी सार्टीको है। हामीले जित्ने भनेको चाइनालाई जित्नुपर्छ। यहाँ अघि भर्खर वडा अध्यक्षज्यू कता हुनुहुन्थ्यो, गइहाल्नुभयो, उहाँलाई पनि बा स्पष्टीकरण आउने हो है। विकास चाहिँ केही गरेको छैन, खालि नेता अरे हावामा होइन, भिजन केही छैन। कसरी विकास गर्ने भनेको वर्ल्ड ब्याङ्कबाट ऋण लिने अनि अलिकति यसो गरेर अलिकति लगाउने अरे, हेर्नु न मोडल फटारको होइन, ऋण लिने अरे अनि त्यो चाहिँ नि त होइन, जस्तै 10 रुपियाँ ऋण लियो अनि 2 रुपियाँ चाहिँ गोजीमा यसो लगाएर चाहिँ नि होइन, यसो अलिअलि यसो झारटा, त्यसरी हुँदैन, त्यसरी हुँदैन। अब हामीसँग सबै कुराको स्रोत तपाईँको चाहिँ खोज्दै जानुपर्छ, बनाउँदै जानुपर्छ होइन। यही श्रम संस्कृति पार्क हेर्दा हुन्छ, यहाँ कसैले चिताएको थियो यो त के अरे त्यो मिक्स गिट्टीको थुप्रोमा त्यत्रो बिरुवा हुन्छ भनेर चिताएको थियो, जाम त अहिले कत्रो कत्रो छ, कसैले पत्ताएको थिएन क्या। पहिलो कुरा त हर्क साम्पाङले चुनाव जित्छ भनेरै पत्ताएको थिएन। म त घर छु या धरान बस्दै बस्दिनँ भन्थ्यो। श्रम संस्कृति पार्कमा रोपेको एउटा बिरुवा बाँचेछ भने धरान छोड्छु भन्नुभयो। फेरि अहिले हेर्छु सबै मभन्दा अल्गो अल्गो देख्छु होइन बिरुवा। फेरि अर्को के भन्नुभयो भने को कहाँ खोलाको पानी आएछ भने त म धरान बस्दै बस्दिनँ भन्नुभयो। पोहोरै ल्यायौँ होइन, वर्ल्ड रेकर्ड रह्यो, वर्ल्ड रेकर्ड। अब सुम्निमा पारुहाङ बना भने म धरान छोड्छु भन्दैछ होइन। अब कतिचोटि छोड्ने हो एउटा ज्यानले, सबै हामी गर्न सक्छौँ होइन। तपाईँहरूले मलाई साथ दिनुहोस् है, म एक्लैले त गर्न सक्दिनँ, म एक्लैले बनाएको होइन यो चिज, मैले यहाँ गफ लाएर हुँदैन। तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, तपाईँहरूले नै मलाई साथ दिनुभएको छ। तपाईँहरूले मलाई साथ मात्रै दिनुहोस् न, के के बनाउनु अचम्म लाग्दो कुराहरू गर्छौँ क्या हामी। त्यस्तो वर्ल्ड रेकर्ड त अझै हामी राख्छौँ है, त्यो चिज हो। र यसरी हामीले काम गरेका छौँ। अलि धेरै बोलेँ, बोल्नुपर्ने आवश्यकता पनि छ, मेसेज जाओस् भनेर, किनभने यसो मुद्दा सुद्धा के के आउँदैछ अरे भनेर क्या मन्साउनु पऱ्यो नि तर्फबाट। भोलि श्रमदाताको र्याली छ होइन, 7 बजी पब्लिक स्कुलमा हामी भेट्छौँ। श्रमदाताको टी सर्ट जो जसले पाएको छ त्यहाँ लगाएर सबैजना औजारका साथ हामी निस्कन्छौँ होइन। हाम्रो छैन बेल्चा, गैँती, झम्पल के के छ, घन, मार्तल सबै बोकेर हाटेरी होइन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्दै नगर परिक्रमा नाच्दै नाच्दै, कसरी नाच्दै नाच्दै, के लजाइराख्नु, चोर्नु पो लजाउनु पर्छ होइन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत गाउन लजाएर हुन्छ?
होइन? नहुने कुरा गर्नु पो लजाउनुपर्छ, होइन? भ्रष्टाचार गर्नु लजाउनुपर्छ, तर श्रम गर्नु लाज मान्नु हुँदैन। सबैलाई त्यो भन्न चाहन्छु। अबको हाम्रो यात्रा त्यसतर्फ जान्छ, होइन? हामी सबै मिलेर गर्ने हो। अब यहाँनिर फेरि यतापट्टि यो रिभर प्रोटेक्सनको लागि पनि हाम्रो म्याक्स टिम यसो यसो गर्दै गर्नु, यसो यसो गर्दै गर्नु, हात सेलाइहाल्छ, हात सेलाइहाल्छ। यहाँ खतरा तपाईँको चाहिँ नि रिभर प्रोटेक्सन गर्छौँ, ठुल्ठुलो रड लगाएर डङ डङ आउँछ नि, होइन? अस्ति अलिकति फेरि लामो भयो। यहाँनिर तपाईँको भत्किएर भत्किएको भत्किएकै बनाएको बनाएकै है, भत्किएको बाढीसँग प्रतिस्पर्धा श्रमदाताको है, खालि बगाइ लान्छ, आयो कस्तो भयो त त्यहाँ। लास्टमा कसले जित्यो? बाढी पहिरोसम्म हार खायो हो, छक्क पर्नु श्रमदातासँग के भएको त्यो हो, होइन? उदय होइन त पारिपट्टि बाढी आएको छ आएको छ, भेलबाढीमा पर्खाल लगाएको छ लगाएको छ, लास्टमा त पर्खालले जित्यो। नेक्स्ट इयर आउँछु भनेर गएको छ। Welcome छ, होइन? Welcome छ। बाई the way आज बिहान भूकम्पको धक्का महसुस गऱ्यौँ हामीले, होइन? सावधान भएर हामी सबैजना रहनुपर्छ, भुसुक्कै नसुतिहाल्नु, होइन? बेलुका पनि एकजना के अरे वाच राखेर पहरेदार राखेर सुत्नु पर्ला जस्तो जस्तो पनि हुन्छ, किनभने होइन, भूकम्पले जनधनको क्षति नगरोस् भन्न खोजे हो। यस्तै छ, केही छैन। हामी सबै मिलेर विभिन्न समस्याहरू समाधान गर्दै जाउँला। यस्ता बाटाहरू थुप्रै हामीले चाहिँ नि ऊ पनि गर्नु छ, उद्घाटन गर्नु छ। यता उतिर 11तिर पनि बनिराखेको अवस्थाहरू छ, के के छ। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस्। सबै मिलेर हामीले देशलाई उठाउनु पर्नेछ। धन्यवाद छ र यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँदछु। नमस्ते।
दर्शक महानुभाव, भर्खरै मेयर हर्क साम्पाङले चाहिँ जुन आफ्नो भनाइ राखिसक्नु भएको छ र यो चाहिँ वेलकम ट्रस जाने बाटोको चाहिँ आज विधिवत रूपमा उद्घाटन भइसकेको छ र श्रमदानबाट बनेको यो बाटो अत्यन्त राम्रो बाटो बनेको छ। म यहाँलाई यसबारेमा थोरै जानकारी दिन चाहन्छु। यहाँनिर लेखिएको छ, आयोजनाको सूचना पार्टी छ। आयोजनाको नाम आरसिसी सडक निर्माण कार्य, आयोजना सञ्चालन गर्ने कार्यालय, कार्यक्रमको नाम श्री श्रम संस्कृति आरसिसी सडक निर्माण समिति धरान 20, उपभोक्ता समितिको अध्यक्षको नाम र सम्पर्क नम्बर दत्तकुमार लिम्बू, श्री दत्तकुमार लिम्बू। योजना आयोजनाको कुल लागत रकम 9,04,726 रुपियाँ 89 पैसा र आयोजनामा कार्यालयबाट बेहोर्ने लागत 7 लाख र जनसहभागीबाट बेहोर्ने लागत रकम 2,04,776 रुपियाँ 89 पैसा र आयोजना सम्झौता मिति 80 मङ्सिर 14 भनेपछि तपाईँको चाहिँ आयोजनाको सम्पन्न गर्ने मिति भनेको 81/10/30 भनेको छ, तर यति छिटो यो बनिसकेको छ। र यो सँगै यहाँनिर म यतातिर श्रमदाता बाटो भनेर उल्लेख गरिएको छ। श्रमदाता बाटोको चाहिँ यसरी धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्क साम्पाङ हर्कराज राईज्यूको भिजनमा निर्मित श्रम संस्कृति पार्कको वेलकम ट्रस जाने श्रमदाता बाटो म्याक्स टिमको विशेष अगुवाईमा अहोरात्र श्रम गरेर 2081 8/16देखि 2081 9/5सम्म 20 दिनभित्र निर्माण सम्पन्न गर्नुहुने श्रमदाता निर्माण समितिको नामावली मेखबहादुर राई म्याक्स धरान 15, राजेश राई धरान 15, भोपाल बान्तवा लुबाङ धरान 15, प्रकाश पोमु अत्रि 1 ताप्लेजुङ, रामकुमार धुमी राई धरान 8, पिबी मगर धरान 15, उदय हुक्पा धरान 7, तारा राई गायत्री लिम्बू धरान 10, मायावी मगर धरान 13, तीर्थ गुरुङ धरान 15, सार्कीधन राई धरान 8, मर्दन राई धरान 11, मानबहादुर पन्दाक धरान 9 19, भोपालधन राई 11, टेकबहादुर कोही राई 13, खेमप्रताप राई धरान 15, दिल्ली समाल मगर धरान 15, विशाल राई धरान 15, सुरज गुरुङ धरान 13, अनु राई धरान 11, शिव बान्तवा धरान 11, कमला लिम्बू धरान 10, मणिराज राई धरान 5, जीवन लिम्बू इलाम, क्षितिज राई झापा, मिना राई धरान 13, तिलकुमारी राई धरान 13, भीमकुमारी राई धरान 13, तारा पुलामी मगर धरान 13। भनेपछि यसरी चाहिँ यो श्रमदाताहरू जम्मा 23 जनाको नाम उल्लेख गरिएको छ र यसमा क्षितिज राई र जीवन लिम्बू इलाम र झापाबाट आएर यसरी श्रमदानमा जोडिरहनु भएको छ भने यो संयोजक चाहिँ पदमबहादुर लिम्बू वडा अध्यक्ष धरान 20, सदस्यहरू हुनुहुन्छ नतिजा लिम्बू धरान 15, प्रेम श्रेष्ठ धरान 11, कुन्दन श्रेष्ठ धरान 9, मनुता लिम्बू धरान 15 र सल्लाहकार डम्बर लिम्बू स्ट्रक्चर इन्जिनियर धरान 11, खाजा खाना सहयोगी दाताहरू भनेर यसरी लेखिएको छ। र जम्मा जम्मी यो सहयोग आएको र खाजाको लागि आएको कुराहरू पनि यहाँ यसरी उल्लेख गरिएको छ। र साँच्चै पारदर्शी र अत्यन्त गजब तरिकाले चाहिँ धरानको चाहिँ अभियानहरू यसरी चलिरहेका छन्। र यो वेलकम ट्रस, यो वेलकम कटेज जाने बाटो जाने जुन खालको यो बाटो थियो, यो बाटो आउनका लागि यो छेउमा भएको ढुङ्गाहरू गेग्रानहरू जस्तै थियो, तर अन्ततगत आज आएर यति राम्रो भएको छ र सहजै ओह्रालो झर्न सकिने भएको छ। र यो श्रमदाताहरूको सम्मान र यो श्रमदाताहरूको अभियानले आज धरान दिनानुदिन परिवर्तन भइरहेको छ र यसको श्रेय धरानका मेयर हर्क साम्पाङसहित श्रमदाताहरूलाई जानेछ भन्न चाहेँ मैले। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज वेलकम ट्रस जाने बाटो यसरी चाहिँ उद्घाटन भइसकेको छ विधिवत रूपमा। अब तपाईँ धरानको श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने तपाईँहरू सिधै यस्तो तरिकाले चाहिँ गर्न सक्नुहुनेछ होइन, यहाँबाट नजिकै ओह्रालो झर्न सक्नुहुनेछ। यतिखेर धरान 4 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
बाटो बन्यो है, धरान पछिल्लो समय कसरी अगाडि बढिरहेको आभास हुन्छ यहाँलाई
बाटो भन्यो एकदम। धरान त अब जे सोच्यो त्यही भइरहेछ नि। अब यी उहाँले अघि एउटा अभिव्यक्ति दिनुभयो धीरेन्द्र शाह सरले, म चाहिँ विराटनगर उपचार गराउन आएको, त्यहाँ नसकेर धरानमा आएँ, यतिको ह्यान्डसम भएँ भन्नुभयो।
है? हजुर,
त्यो त हाम्रो गौरवको कुरा हो होइन। अनि त्यस्तो सहरमा चाहिँ बसिरहेछौँ, उहाँले चाहिँ आएर चाहिँ यत्रो अभियान 162वटा अभियान चाहिँ 122वटा अभियान सुरु गरिसक्नुभयो, सकिसक्नुभयो उहाँले।
22।
अब बाहिरबाट आएर पनि धरानको विषयमा चासो यति धेरै चासो छ, हामी धरान जनताले त्यसको महत्त्व बुझ्दैनौँ होइन। अब यहाँ धरानमा गर्न चाहँदाखेरि हुने रहेछ क्या, इच्छा शक्ति हुँदाखेरि चाहिँ हुँदो रहेछ क्या। तर यहाँ त हामी यो बाहना त्यो बाहनाले काम गर्दैनौँ, गर्न खोज्दैनौँ, बनेको कुरामा मुद्दा हाल्छन् होइन।
अहिले बनेको कुरामा पनि मुद्दा पो लागिरहेछ। तपाईँको श्रम संस्कृति पार्कको बारेमा जुन एउटा अख्तियारमा उजुरी परेको कुरा मेयर साहबले उल्लेख गर्नुभएको छ नि, म धीरेन्द्र सरलाई सोधेँ, सर यो तपाईँ धरानमा बसेर निकै यहाँको बारेमा वस्तुस्थिति बुझ्नुहुन्छ होइन, राजनीतिक दलको कुरा गर्दा नेकपा माओवादी केन्द्रले बाहेक कसैले यहाँ श्रम अभियान अथवा त्यसो केही चलाएको देखिँदैन। यो खासमा चाहिँ यो पछिल्लो समय अख्तियारमा उजुरी परेको कुरा पनि सार्वजनिक भएको छ। धीरेन्द्र सर, तपाईँ चाहिँ के भन्नुहुन्छ पर्सनल्ली अध्यक्षज्यूको ठ्याक्कै अगाडि उभिएर?
होइन, मेरो बुझाइ के छ, कुनै पनि कामको यदि समर्थन हुन्छ भने विरोध हुन पनि आवश्यक छ।
हजुर,
यदि कसैले विरोध गर्ने बित्तिकै कसैले अख्तियारमा गयो अदालतमा गयो भने हामीले कसैको हत्या गरेको होइन र कानुन मिचेर पनि काम गरेको छैन। त्यही कारणले अब यदि अदालतमा गएन भने वकिल के गर्ने र?
हजुर,
वकिलको फेरि काम के छ र?
उसको पनि पेसाको कुरा हो नि त
र कतिजना के भन्छ करप्सन विरुद्धको अभियन्ता छ, उनीहरूले के गर्ने? त्यही कारणले कसैले गर्दैछ भने त्यसको पछाडि नजाऊँ। यो त अलिअलि मन कुण्ठित हुन्छ, यति राम्रो राम्रो काम गर्दैछु समाजको लागि, तर पनि के भन्छ एक दुईजनाले यस्तो यस्तो गरेर यस्तो अप्ठ्यारो हुँदैछ भने त्यसलाई सकारात्मक रूपमा लिउँ। उनीहरू पनि थाकेर एक दिन हामीसँग सहकार्य गर्छ।
है।
उनीहरूलाई अहिले लाग्दै होला यिनीहरूको अभियानमा करप्सन छ, यस्तो छ उस्तो छ, ठिक छ, हामी करप्सन गरेको छैन भने अरू नगरौँ न। उसले मुद्दा हालिराख्छ, उसले मुद्दा गरिराख्छ, गरिराखोस्, होस्। यदि हाम्रो त्रुटि छ भने हामी पनि सच्याउँदै अगाडि बढौँला, किनकि हामी आमाको गर्भबाट जन्म लिँदै हामी विज्ञ भएर जन्मेको होइन नि। काम गर्दै जाँदा, अनुभव गर्दै जाँदा हामी विज्ञ हुने हो। हाम्रोबाट भएका त्रुटिहरू हामी सच्याउँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। निरुत्साहित हुने कुरा छैन, गर्नेले गरिराख्छ, सहयोग गर्नेले पनि सहयोग गर्छ, विरोध गर्नेले पनि विरोध गरोस्, तर सकारात्मक विरोध होस् भनेर हामी सबैलाई आग्रह गर्छौँ।
है
विरोध मात्रै विरोधको लागि नगरौँ, विरोध गरेपछि केही न केही उत्पन्न होस् र उहाँहरू यदि उहाँले म माथि मुद्दा हाल्नुभयो भने यदि म ठिक छु भने उहाँ कम्तीमा म जस्तो भइदिनु पऱ्यो कि परेन भनेर त्यो पनि हामी उहाँलाई यही अभियानको माध्यमले एउटा आह्वान गर्न प्रयास गर्छौँ।
है।
सकारात्मक।
आज धरानमा यो श्रम अभियानबाट बनेका यी संरचनाहरूले एउटा ल्याएको परिवर्तनमा आज तपाईँको छेउमा एकजना अध्यक्ष चाहिँ उभिरहेको देख्नु भएको छ, 20 जना वडा अध्यक्षहरू हुनुहुन्छ, कतिजनासँग तपाईँले भेट्नुभयो?
मैले अहिलेसम्म 3जना वडा अध्यक्षजीसँग भेटेँ। हिजो पनि 11 नम्बरमा हामी श्रम गर्दा सफा गर्दा उहाँ तरकारी बोकेर गइराख्नु भएको थियो, तर हेर्नै बित्तिकै उहाँ आएर टक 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 हामीसँगै गरेर लास्टमा म बोल्दै थिएँ नि त, उहाँ बगलमा आएर बाबु म त हजुरलाई चिनेन, तर हजुरको कुरा सुनेर म आएँ, र मलाई त औषधि खानुपर्छ अब बुढो मान्छे, म फेरि तरकारी गएपछि बच्चालाई यस्तो यस्तो हुन्छ।
हो हो,
तर उहाँ एउटा वडा अध्यक्ष भए पनि उहाँले जुन तरिकाले काम गर्नुभयो एकदम गर्व लाग्यो। आज वहीँ वडा अध्यक्षज्यूसँग मेरो वाडामा भेट भएको छैन, हामी हाइकिङमा गइराखेको थिएँ, उहाँको के भन्छ ढुङ्गा पार्कमा गएँ, संजोग यस्तो राम्रो उहाँ हुनुहुन्थ्यो र के भन्छ त्यहीँबाट।
सरसफाइ गरियो।
र आज उहाँले जसरी सबैलाई चिनाउनु भयो नि त, राष्ट्रिय सरसफाइ अभियन्ता। अब हामी त अरू अरू जनता जस्तै आएर फोहोर टिप्छौँ, कसैलाई थाहा हुँदैन को छ भनेर, किनकि हामी एकदम सिम्पल वेमा हुन्छौँ। तर उहाँले जुन आज परिचय दिनुभयो सबैको अगाडिमा, त्यस पछाडि हामीलाई बोल्ने मौका पाएँ।
हजुर,
बोलेपछि के भन्छ हुनसक्छ हाम्रो अनुभवलाई धरानले सेयर गर्छ, धरानको अनुभवलाई हामी सेयर गर्छौँ भने चारवटा वाडा अध्यक्षज्यूसँग अहिलेसम्म भेट्न पाएको छु श्रमकै उमा। श्रम फेरि के भन्छ यहाँ मान्छेहरूले ढुङ्गा बोक्नेलाई पनि श्रम मात्रै भन्छ। मेरो बुझाइ के छ, आफ्नो कर्म बाहेक यदि हामी कुनै पनि काम गर्दैछौँ भने, राष्ट्रको लागि गर्दैछौँ भने त्यो श्रम हो। जसरी पढे लेखेका मान्छेले आफ्नो समुदायको बगलको विद्यालयमा गएर यदि 1 घन्टी 2 घन्टी पढाइदिनुहुन्छ भने पनि त्यो पनि श्रम हो।
हो
यदि कसैले केही छैन, मेरो दुइटै खुट्टा छैन, मेरो दुइटै हात छैन, तर कोही मरिराखेको छ, यदि म गएर उसलाई एक पाउच यदि ब्लड दिएँ भने त्यो पनि रक्तदान हो। यदि हामीले के भन्छ खाइराखेका छौँ, कोही भुकै छ भने उसलाई आफ्नै छाकबाट 5 जना मध्येमा 6 जना भएर यदि हामी खाइदिन्छौँ भने त्यो पनि एउटा अन्नदान हो। यो सबै श्रमदान, अन्नदान, शिक्षादान र अब लास्टमा त म के भन्छु, अङ्गदान पनि गरेर मरौँ।
हो,
किन अङ्गदान गर्नुपर्छ भने किनकि धेरैजना आँखाको लागि विचलित छ, धेरैजना किडनीको लागि विचलित छ, धेरैजना मुटुको लागि विचलित छ। कम्तीमा हामी मरेपछि हाम्रो अङ्गहरूले लिएर यदि कोही बाँच्न सक्छ भने अलिक दिन, त्योभन्दा ठुलो के हुन्छ।
त्योभन्दा ठुलो कुरा है
र म जहिले पनि भन्छु, श्रमदानमा पहिलो दान सरसफाइ अभियान गरेर आफू बसेको ठाउँ सफा सुन्दर स्वच्छ बनाऊ। दोस्रो शिक्षादान गर्न सक्नुहुन्छ भने गरौँ, तेस्रो रक्तदान गरौँ र चौथो अन्नदान गरौँ। र यो चारवटा दान गरेर हेर्नुहोस्, तपाईँलाई लाग्छ म स्वर्गमा पुगिसकेँ। किनकि हामी अहिलेसम्म हाम्रो बानी नै छैन दान गर्ने।
है,
हामीलाई जतिखेर पनि बानी छ अरूबाट आओस्, अरूबाट ल्याउँ, अरूबाट खाऊँ, अरूले दिएपछि गरौँ। जसरी यो 7 लाख नगरपालिकाले दियो, तर सबैजनाले श्रम गरेपछि यो काम त 10 लाखको काम भयो नि त।
भयो।
अहिले धरानमा वडा अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, दाईलाई, हिजो हामीले के भन्छ चत्रा जाने बाटोमा अलिक अगाडि गएपछि त्यो पुला छ, पुलापछि 2 किलोमिटर अगाडि गए
पटनाले
पटनाली छ। त्यो पटनालीमा एकजनाले आफ्नो दिदी र आफ्नो आमाको सम्झनामा टोयलेट बनाउनु भएको छ।
हो
हामीले त्यो एरियामा गएर हिजो सरसफाइ बेलुका गरेँ र त्यो परिवारलाई सम्मान गरेँ। हामीसँग के छ र अहिले खादा भेट्यो, फेरि अब यसको रियुज गर्ने हो, कुन मान्छेलाई सम्मान गर्ने? अब यो खादा भेटेपछि यही धरानवासीलाई नै सम्मान गरिदिनुपर्छ।
है।
र उहाँको पनि खादा म गिफ्टमा मागेँ र हामीले हिजो उहाँलाई एउटा खादा लगाइदिएर
हो ल, तारा दिदीले पनि दिनुभयो है।
उहाँलाई हामीले हिजो जुन खादा लगाएँ श्रीमान श्रीमतीलाई, यति खुस हुनुभयो कि हामी यतिको काम गरेको थिएँ, कसैले मलाई सम्मान गरेको थिएन, मेरो कुरालाई ब्रडकास्ट भएको थिएन। हामी हिजो सङ्कल्प लिएँ कि अब हामी आमा बुवाको सम्झनामा, दिदीबहिनीको सम्झनामा मासु भात खुवाउने खुवाउने श्रमदातालाई, तर के भन्छ नेपालमा 1000 भन्दा बढी सार्वजनिक स्थलमा त्यस्तै मोडलका के भन्छ सफा सुन्दर स्वच्छ, त्यहाँ गएर हेरौँ न एकचोटि, कति रमणीय छ। मैले बाचा गरेको छु कि अब 7 महिना पछाडि मेरो बर्थडे हुन्छ, यो पालि त्यो टोयलेटको के भन्छ परिसरभित्र बसेर म आफ्नो के भन्छ बर्थडे मनाउँछु भनौँ, कतिको राम्रो छ।
है है,
मैले योभन्दा पहिलाको बर्थडे धरानको सरी विराटनगरको वृक्ष तल मनाएको थिएँ।
हजुर,
यो पालि अब आउनेमा के भन्छ 42-43औँ बर्थडे म त्यहाँ मनाउन प्रयास गर्छु। यदि संजोग मिल्यो भने मेरो बर्थडेभन्दा पहिला मेरो छोराको बर्थडे छ, होस् भने त्यो टोयलेट परिसर एरियामा, यहीँ हेरौँ टोयलेट छ, तर यहाँ बर्थडे मनाउने परिस्थिति छैन, तर त्यहाँ परिस्थिति छ।
छैन।
एकचोटि म तपाईँको सञ्चारको माध्यमले भन्न चाहन्छु कि धरानको यो पनि पहिला पनि भएका कुरालाई उठाउँ हामी, त्यसलाई के भन्छ जगजाहिर गरौँ, झकझोरौँ। र वाडा अध्यक्षज्यूलाई म आग्रह गर्छु आज बेलुका 4 बजे पछाडि जाम दुईजना दाजुभाइ र तपाईँको हातबाट वहीँ त्यहीँको वाडा अध्यक्षले गर्ने होइन नि, भोलि त उहाँ उपमेयर पनि हुन सक्नुहुन्छ, मेयर हुन सक्नुहुन्छ, सांसद हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ।
हो, सही कुरा। मन्त्री हुन सक्नुहुन्छ।
त्यही कारणले बजेट चलाउनको लागि सीमित छ हाम्रो कार्यक्षेत्र।
हजुर,
यही 4 नम्बर वाडामा मात्रै हाम्रो बजेट चल्ने हो र त्यहाँको जनताको कागजमा सिग्नेचर गर्ने हो। तर यो नगरपालिकाभित्र, यो देशभित्र भएका सम्पूर्ण राम्रो कामको लागि यो वाडा अध्यक्षजी श्रमको वाडा अध्यक्ष भनौँ न, उहाँको त नमुना हो नि। मलाई लाग्छ धरान नगरपालिकामा 4 नम्बर वाडा परिसर जुन छ नि, त्यस्तो कसैको छैन, नगरपालिका पनि छैन।
हजुर हजुर,
म भन्छु त कति हरियाली छ, कति सुन्दर छ, कस्तो चिटिक्क छ, नगरपालिका छैन त, हर्कजीको के भन्छ परिसर छैन।
है है,
तर त्यो उहाँले धनपरी बहादुरजीको परिसर जुन छ, कम्तीमा जाऊँ न, डुलौँ बिहान र बेलुका के भन्छ डुलेर आफ्नो वाडालाई मात्र होइन,
धनबहादुरजीको परिसरमा एउटा एक्सर्साइज गर्ने ठाउँ छ, फुलबारी छ है।
ए बाबा भने त त्यो स्वर्ग छ नेपालमा, मलाई देखाइदिनु न त्यस्तो 5वटा पनि नहोला।
है।
त्यस्तो नगरपालिका वाडा नम्बर 4 धरानको कार्यालय छ, त्यसको के भन्छ उहाँ पिता हुनुहुन्छ। कम्तीमा एकचोटि दाइ आज बेलुका 5:30 बजे पछि जाऊँ, उहाँलाई के भन्छ सम्मान गरौँ, खादा लगाइदिउँ, के जान्छ र? धरानका सबैजना उहाँलाई यदि डुलाउन सुरु गर्छौँ भने त्यस पछाडि त्यो कन्सेप्ट पनि आउँछ। किनकि मैले देखेको छु धरानमा मेरो गाउँमा यतिको के भन्छ दान हुँदैन, दान त धेरै धेरै गर्नुभएको छ, मेरै हजुरबुवाले विद्यालय बनाइदिनु भएको छ, जग्गा दिनुभएको छ, के के गर्नुभएको छ, उहाँकै नाममा छ, मन्दिर छ, 28वटा पोखरी छ। तर यहाँ म के हेर्छु, कसैलाई केही छैन भने पनि कम्तीमा आफ्नो बुवा आमाको सम्झनामा एउटा टुल बनाएर राखिदिने, एउटा चौतारा बनाइदिने, मतलब लाख 2 लाख रुपियाँ 4 लाख रुपियाँको काम धरानको जनताले गरेको छ।
ओहो।
यहाँ त गर्ने बानी छ, त्यही कारणले त्यसको उपयोग अब पानी खाने ठाउँ, त्यसको उपयोग के भन्छ टोयलेट गर्ने ठाउँ, त्यसको उपयोग के भन्छ पेसाब गर्ने ठाउँ, त्यसको उपयोग के भन्छ रेड क्रसको दुर्दशा हेर्छु, सरी रेड क्रस होइन, रक्त सञ्चार केन्द्रको जुन दुर्दशा हेर्छु म बिपी घोपा क्याम्पका, लाग्छ पूर्वेली हुँदा अलिअलि चित्त दुख्छ।
है।
त्यसलाई व्यवस्थित गर्न हामी सक्दैनौँ। त्यहाँ हामी रक्तदान गरेर किन विशेष अवसरमा रक्तदान गर्ने, सालमा एकचोटि गएर रक्तदान केन्द्रमा कम्तीमा दान गरौँ न।
6 महिनामा एकपटक जाउँ न।
होइन 6 महिना पनि गर्नु पर्दैन। यहाँ 13,000 ब्लडको पाउचको एक वर्षमा खर्च छ, यहाँको सजग नागरिक 2 लाख छ, 2 लाखमा 70,000 छ, त्यो मध्ये 13,000 हामी ब्लड दान गर्न सक्दैनौँ।
2,70,000, 2,70,000।
सक्दैन
कस्तो श्रमदाता गाउँको हामी छौँ। म त हर्कजीलाई पनि अस्ति अब के कार्यक्रममै भेट हुन्छ, कहिलेकाहीँ मन लाग्छ उहाँको चेम्बरमा पनि गएर भेटौँ, फेरि भन्छु किन जानुपर्ने, किनकि हामी त यहाँ श्रम गर्न आएको छु। तर म पटक पटक इच्छा राखेको छु मेयर साहेबले रक्तदान गर्नुपर्ने। मलाई लाग्छ यो 2-2.5 वर्षमा मेयर साहेबले एकचोटि दान गर्नुभएको छैन। एकचोटि उहाँले दान गरेपछि मलाई लाग्छ 13,000 ब्लड सालमा पुगिन्छ। कुरुवाहरूलाई के भन्छ पटक पटक ब्लड माग्नु पर्दैन। यही आशा छ, विश्वास छ, धरान क्रान्ति ल्याउँछ।
है। हस्।
पूर्वको एउटा राम्रै ठाउँ हो, वातावरणको दृष्टिले पनि राम्रो हो। अहिले हेर्नु यहाँ घाम लागेको छ, यो पातलोमा हामी हिँड्दैछौँ। काठमाडौँमा के भन्छ सिस सिस छ, मेरो गाउँमा के भन्छ हुस्सोले झिस झिस छ। काठमाडौँ सिस सिस छ, हाम्रो गाउँ झिस झिस छ, तर यहाँ के भन्छ टल्किराखेको छ।
यहाँ टलक्क टल।
त्यस्तो वातावरणमा भएका हामी आफ्नो ठाउँलाई झन् रमाइलो, झन् रमणीय, झन् के भन्छ मानवीय बनाउन प्रयास गरौँ।
हजुर।
धरानवासीहरू, यदि मेरो कुरा तपाईँहरूको सञ्चार माध्यमले सुन्दै हुनुहुन्छ भने कुनै पनि कार्यक्रममा गएर ब्लड डोनेट नगर्नु, आफ्नो सुविधा अनुसारले गएर रक्तदान केन्द्रमा ब्लड डोनेसन गर्नु। किनकि रक्तदान केन्द्रमा म पटक पटक भन्छु यो कुरा, बाहिर कार्यक्रमको बेलामा रक्तदान गरेको रक्तको 10% के भन्छ क्वालिटीमा कमी आइसकेको हुन्छ, किनकि उसले सूर्यको प्रकाशसँग कन्ट्याक्ट गरिसकेको हुन्छ। रक्तलाई सूर्यको प्रकाशसँग कन्ट्याक्ट गराउनु हुँदैन। त्यो अन्ध्यारो कोठामा जहाँ घाम पुगिराखेको छैन त्यो कोठामा मात्रै के भन्छ रक्तदान गर्नुपर्छ। हामी एउटा अध्यक्षज्यू, हामी यो ट्रेन्ड बसाउँ। यदि कसैलाई पनि रक्तदान कार्यक्रम पनि आयोजना गर्नुहुन्छ भने रक्तदान केन्द्रमै गएर गरौँ, आफ्नो कार्यालयको अगाडिमा या आफ्नो टोलमा नगरौँ, त्यसले ब्लडको क्वालिटीमा इफेक्ट पर्छ। र दोस्रो, त्यहाँ गरेपछि के हुन्छ, तपाईँ दिनै बित्तिकै त कसैले उपयोग गर्न सक्छ नि त। हामी दिन्छौँ यहाँ 7 बजेमा, दिँदा दिँदा पुग्छ त्यहाँ 4 बजेमा, त्यस पछाडि के भन्छ परीक्षण गर्दा त्यो दिन हामीले दिएको रक्त त्यो दिन उपयोग हुँदैन, भोलिपल्ट हुन्छ। कम्तीमा त्यही दिन दिएपछि फ्रेस ब्लडमा पनि काउन्टिङ हुन सक्छ नि त। हामी त्यो अभियानमा पनि के भन्छ मानवताको अभियानमा पनि धरानको वासीलाई लाग्दिनु पर्ने र देशको एउटा नमुना रक्त सञ्चार केन्द्र धरानको होस्, जहाँ मान्छे गएपछि ब्लड भेटिन्छ नै, त्यहाँको मान्छेको अनुहार मलिलो हुँदैन, एकछिनमा माग्ने बित्तिकै ब्लड भेटिन्छ, चाहे त्यो ब्लड के भन्छ पोकामा भएका होस् कि फ्रेस होस्, त्यो त्यहीँ उपलब्ध होस् भनेर। र म आम नागरिकलाई भन्न चाहन्छु, एक दिनमा 70-80 80वटा ब्लडको मात्रै पोका खपत हुन्छ, त्यति दिन सक्दैनौँ हामी धरानको जनता, दिन सक्छौँ नि त। चाहियो भने त यहाँको महिलाले त्यति दिन सक्छ। अस्ति एकजना मोनालिसा श्रेष्ठ हुनुहुन्छ, हामीले एउटा पोस्ट अपलोड गरेको थिएँ, यो वार्षिकोत्सवको अवसरमा रक्तदान गरौँ। उहाँले रक्त सञ्चार केन्द्र पुगेर मलाई फोन गरेर, ल हजुरको मैले पोस्ट हेरेँ, म धरान उत्सवको 124औँ वार्षिकोत्सवको अवसरमा म रक्तदान गर्छु। मलाई पनि गर्व लाग्यो कि मैले एउटा पोस्ट अपलोड गर्दै यहाँको धरानको एउटा विद्यार्थी नेताले त्यो काम गर्नुभएको छ भने यो बनाउन एउटा माहौल बनाऊ। त्यति ठुलो अस्ति के भन्छ हाम्रो र्याली थियो, तर 32 जनाले मात्रै के भन्छ त्यहाँ ब्लड डोनेसन गर्नुभयो।
हजुर।
कस्तो मार्मिक स्थिति छ।
है।
कतिको हामी रम्ने, अरू अरूमा रम्ने तर मानवतामा नरम्ने, त्यो गरिदिनु पर्यो। र म आज सञ्चार माध्यमले तपाईँ दुईजनालाई पनि आग्रह गर्छु, तपाईँहरूसँग पनि एउटा मेरो फोटो होस् रक्तदान केन्द्रमा। तपाईँ दुईजना पत्रकार के भन्छ पनि यदि दिनुभयो भने यो जिल्लामा मैले अस्ति निर्वाचनमा हेरेँ, तपाईँहरू पत्रकार महासङ्घको निर्वाचनमा 235 जना त रजिस्टर्ड पत्रकार हुनुहुन्छ र मलाई लाग्छ 235 जना बिना रजिस्टर्ड पत्रकार पनि हुनुहुन्छ पत्रकार महासङ्घको।
छन् छन् छन्। हो।
मतलब यो जिल्लामा 500 जना पत्रकार छ। यदि सबै पत्रकार मिलेर एकचोटि रक्तदान गर्यो भने 500 रक्तको पाउच त्यतिकै भेट्ने हो। र तपाईँ जस्ता सजग व्यक्ति, म जस्ता सजग व्यक्ति, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी, पुलिस यदि दान गरेन भने, डाक्टर, स्वास्थ्यकर्मीले दान गरेन भने हाम्रो पाखामा बस्ने बुवा आमालाई हामी के सम्झाउने? तपाईँहरू रक्तदान गर्नु भनेर मलाई लाग्छ पाप लाग्छ उहाँहरूलाई सम्झाउन। पहिले हामी दान गरौँ, त्यस पछाडि अरूले पनि दान गर्छ। र सबैको प्रोफाइल पिक्चरमा कम्तीमा यदि एक हातमा फोहोर छ, दोस्रो फोटो के भन्छ एउटामा ढुङ्गा छ, तेस्रोमा श्रमदान छ, चौथोमा कम्तीमा एउटा रक्तदानको पनि फोटो प्रोफाइल पिक्चरमा होस् भनेर हामी कामना गरेको छु। धन्यवाद।
धन्यवाद।
आधाको लागि पनि धन्यवाद। र यसको प्रयोग त्यही टोयलेट बनाउने आमालाई विभिन्न जनप्रतिनिधिहरूको माध्यमले हामी सम्मान गराउँदै गराउँदै त्यो ठाउँलाई रमणीय ठाउँ बनाउँला। धरानको एउटा यस्तो टोयलेट जहाँ गएर मान्छे पिकनिक खान्छ।
हस्, thank you. हाम्रो जीवन भाइको नाम आफै खोज्दै हुनुहुन्छ यहाँ। जीवन लिम्बू कति नम्बरमा रहेछ जीवन? 25 नम्बरमा श्रमदाता। धरानमा आएर इलामको मान्छेले नाम लेखाएको अवस्था छ श्रमदातामा।
वाह,
जीवन कस्तो महसुस भएको छ है? कति दिन भइसक्यो धरान बसेको
हामी धरान बसेको लगभग महिना दिन लाग्यो नि, 1.5 महिना जस्तो भयो, 1.5 महिना 2 महिना भयो।
है? यसरी धरानमा नाम खोप्ने, इलामको मान्छे आएर नाम खोप्यो, धरानको मान्छेले अहिलेसम्म खोपेको छैन, कस्तो है?
हजुर, यो भनेको चाहिँ नि शिलालेख भन्ने बित्तिकै मान्छेको दिमाग सोचमा के आउँछ भनेपछि यो ऐतिहासिक काम भयो होइन, इतिहासमा नाम लेखाइयो भनेर भन्दा फरक नपर्ला होइन। र इतिहासमा नाम लेखाउन त्यति गाह्रो छैन है, इतिहासमा नाम लेखाउन गाह्रो छैन।
है
सिर्फ के मात्रै गर्नुपर्छ भन्दाखेरि तपाईँको दुईवटा हात चल्छ, चल्छ बस। देशप्रति तपाईँको आत्मामा भित्र माया छ, विकासप्रति माया छ भनेपछि तपाईँ पनि सक्नुहुन्छ, इजी छ, सजिलो छ है।
है।
त्यसै त्यही मात्रै गरेको मैले
र मनमा चाहिँ कस्तो लागिरहेछ जीवनलाई?
मनमा चाहिँ मैले त सोचेको थिइनँ यो चाहिँ नि वेलकम ट्रस।
धरान उत्सवमा पनि सम्मानित है,
हजुर, एकदम यो प्रत्येक कार्यक्रम पछि नै चाहिँ सम्मान पाउँदाखेरि चाहिँ मलाई चाहिँ अब त्यो खुसी, हर्ष, उल्लास भन्ने चाहिँ पटक्कै भएको छैन। के मात्रै भएको छ भन्दाखेरि हामीलाई पदभार बढेको छ, अझै
त्यो जिम्मेवारी म वहन गर्न सक्छु कि सक्दिनँ, पुरा गर्छु कि गर्दिनँ है?
जिम्मेवारी त्यो पो पिर लागिरहेको छ त, त्यो सम्मानलाई म न्याय दिन सक्छु सक्दिनँ भन्ने कुरा त्यो पो पिर लागिरहेको छ त। मैले त सिर्फ के मात्रै गरेको भन्दाखेरि अब यो वेलकम ट्रस्टमा आएर पनि मैले ढलाइमा होइन र चाहिँ नि त्यो के भन्छ स्टिल पिक्चरमा त्यति मात्रै काम गरेको। त्यति गर्दाखेरि मेरो सम्मानपूर्वक तपाईँको इतिहासमै नाम 25 नम्बरमा तपाईँको नाम पुरा ठङ्रङ्गै हेर्नुहोस् है।
25 नम्बरमा नाम ठोक्यो है।
भनेपछि मैले यति मात्रै गर्न सक्छु, मैले जानेको र सकेको है, यति पनि लोभी नभइकन, यति पनि स्वार्थी नभइकन, यति पनि अल्छी नभइकन म चाहिँ नि यो सम्मानलाई र प्रशंसापत्र, सम्मानपत्र, सम्पूर्ण सम्मानलाई चाहिँ नि मैले जानेको कुरा स्वार्थी पनि नभइकन, लोभी पनि नभइकन, अल्छी पनि नभइकन चाहिँ म 100मा 100 दिएर यस सम्मानहरूलाई न्याय दिने कोसिस मेरो एकदम रहनेछ।
हस्, thank you.
हस्, हुन्छ,
हाम्रो जीवन भाइ अत्यन्तै ह्यान्डसम मान्छे फेरि है, काम गराए त्यस्तै इलामबाट धरानको अभियानले तानेर यहाँसम्म आइपुगेको मान्छे र उनले चाहिँ यो ठाउँमा श्रमदान गरेको र धरानको हरेक अभियानमा जोडिरहेको यी दुईवटा हाल जोडी छन्।
हजुर।
क्षितिजलाई पनि सम्झिन्छु म, क्षितिज अहिले ओझेल छ यहाँ होइन, र यसरी काम गरिरहनु भएको छ। आज वेलकम ट्रस्टको उद्घाटन, बाटोको उद्घाटन भएको छ र यो सँगै म आज तपाईँहरूलाई यति नै जानकारी दिएँ। यो अत्यन्त धरान अभियानले फेरिँदै गरेको अवस्थाको बारेमा भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।